चीनको केरुङतर्फ जाँदै गरेको मालवाहक ट्रक मार्फत विभिन्न देशका मुद्रा अवैध रूपमा ओसार पसार भइरहेको भन्ने विशेष सूचना काठमाडौँ अपराध अनुसन्धान कार्यालयले पाउँछ। सोही आधारमा प्रहरीले टोखाबाट छरेको बाटो हुँदै अगाडि बढ्दै गरेको ट्रकलाई नियन्त्रणमा लिई चेक जाँच गर्दा सुरुमा ट्रकका ड्राइभर सामान्य रूपमा प्रस्तुत हुन्छन्, तर जब प्रहरीले सूक्ष्म रूपमा ट्रकलाई खाम तलासी गर्छ तब गाडीको बोनटमाथि फल्स बटन बनाएर राखिएको 3,20,815 अमेरिकी डलर र 13,74,150 युरो अर्थात् नेपाली रकम 25,19,24,950 लुकाएको अवस्थामा बरामद हुन्छ। यति ठूलो रकम बरामदले प्रहरी समेत अचम्ममा पर्छ। यो सँगै फुच्चे भनेर चिनिने 43 वर्षीय कुर्साङ लामा पक्राउ पर्छन्।
ना 7 ख 1652 नम्बरको ट्रकमा उनी आफ्नो भएको पनि पाइएको छ भने उनले यही गाडीमा हालेर यसको गाडीको माथि बोनटमा एउटा खालको पैसा लुकाउनलाई बनाइने एउटा त्यो बनाएर त्यसमा उनले 25 करोड बराबरको अमेरिकी डलर त्यसै गरी युरो हालेर लैजाने शाखाले त्यो अन्वेषण गरिसके पश्चात।
कटको ज्यान झट्ट हेर्दा कसैले विश्वास नगर्ने ट्रकका मालिक समेत रहेका सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का कुर्साङ लामा 8 वर्ष अघि पनि पक्राउ परेका थिए। 2073 पुस 13 गते चीनबाट 7 केजी सुन नेपाल भित्राउँदै गरेको अवस्थामा उनी पक्राउ परेका थिए। उनी त्यस समय राजस्व अनुसन्धान विभागले मुद्दा चलाएर 5 वर्ष जेल सजाय भुक्तान गरेका व्यक्ति हुन्। उनको पृष्ठभूमि हेर्दा सुन तस्करहरूसँग राम्रै साँठगाँठ भएको देखिन्छ। प्रहरीले पनि प्रारम्भिक अनुसन्धानका क्रममा अहिले बरामद भएको रकमका सन्दर्भमा सुनसँग जोडिएको निष्कर्ष निकालेको छ। रसुवाको केरुङ नाका हुँदै सीमा पार गरेर अवैध रकम चीन पुग्ने र उताबाट सुन खरिद गरेर ल्याउने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ।
पहिला पनि भरियाकै रूपमा चाहिँ भएर त्यो 7 किलो सुन पक्रेको बेलामा जेल सजाय भएको थियो र अहिले पनि उसको प्रिलिमिनरी स्टेटमेन्टमा चाहिँ म चाहिँ भरिएको रूपमा प्रेजेन्स गरिरहेको छ आफूलाई। तर अब पुरानो पनि कहानी र यो पनि कहानी जोडेर हामीले इन्भेस्टिगेसन अगाडि बढाइरहेको छौँ।
प्रारम्भिक अनुसन्धानको क्रममा कुर्साङले कसैको नाम नभनेका तर दुईजना व्यक्तिले सामान रसुवा पुर्याउन भनेको आधारमा आफूले पुर्याउन खोजेको सम्म बताएको अनुसन्धानमा संलग्न प्रहरीले बताएका छन्। यति ठूलो रकम सुन तस्करकै लागि हुन सक्ने प्रहरीको प्रारम्भिक निष्कर्ष छ। कुर्साङ यसअघि पनि सुन तस्करीमै पक्राउ परेको हुँदा यसमा थप बल पुगेको देखिन्छ। प्रहरीका अनुसार यो बरामद रकम हालसम्मकै उच्च हो। यति ठूलो रकम कहाँबाट ल्याइएको हो, के का लागि लगिँदै थियो भन्ने विषय अनुसन्धान गरेर मात्रै भन्न सकिने प्रहरी अधिकारीहरू बताउँछन्। पक्राउ परेका लामालाई म्याद थप गरेर बयान लिइसकेपछि थप विषयमा प्रश्न हुनेछ। लामा यसअघि सुन तस्करीमा पक्राउ परेकाले पहिला सुनको र अहिले डलरको विषयमा अनुसन्धान गरिने प्रहरी वरिष्ठ उपरीक्षक रमेश कुमार बस्नेतले जानकारी दिए।
र यो चाहिँ अहिले अब हामी यो जफत गरिएको सामानहरू चाहिँ भन्सार तथा राजस्व छरी अवैध विदेशी मुद्राको कारोबार गरेको हुँदा निचला विदेशी विनिमय ऐन नियमावली ऐन 2019 बमोजिम कसुरमा हदैसम्म कारबाही तथा थप अनुसन्धानको लागि राजस्व विभाग हरिहर भवन चाहिँ पठाउँदैछ।
लामाको अवस्था र हुलिया हेर्दा तस्करहरूले उनलाई निश्चित रकमको प्रलोभनमा पारेर भरिया बनाएको देखिन्छ। अहिले उनी विदेशी विनिमय ऐन 2019 बमोजिमको कसुरमा कारवाही र अनुसन्धानमा पक्राउ परेका हुन्। यसको अनुसन्धान राजस्व अनुसन्धान विभागले गर्ने भएकाले प्रारम्भिक अनुसन्धान सकाएर प्रहरीले उनलाई विभाग समक्ष बुझाउने तयारी गरेको छ। लामाले काठमाडौँदेखि पैसा लगेर केरुङबाट सुन ल्याउने तयारी गरेको देखिन्छ। यसले कुर्साङको सम्बन्ध सुन तस्करहरूसँग छ भन्नेमा कुनै गुन्जायस छैन। तर अब प्रहरीले कसरी सुन तस्करका नायिकासम्म पुग्छ त्यो भने आगामी दिनले देखाउने नै छ। यो टेलिभिजनका लागि क्यामेरामा सुजी बज्राचार्यका साथमा ध्रुवजङ।